आदरणीय दर्शकवृन्द, सामान्यतया हामीले युज गर्ने किबोर्ड यस्तै प्रकारको हुन्छ। म यो किबोर्डमा नियमित प्रयोगमा नआउने खालका किबोर्डको बारेमा मात्रै सामान्य जानकारी गराउँछु। मैले माथिल्लो लाइनदेखि सुरु गरेँ। सुरुमा स्केप छ, कुनै डायलग बक्स खुलेको छ अथवा कुनै प्रोग्राम रन भइरहेको छ भने तपाईले स्केप गरिदिनु भयो भने त्यो रोकिन्छ, अर्थात् स्केप भनेको क्यान्सल गर्नु हो। क्यान्सलको काम स्केपले गर्छ। यो F1 हो। F1 भनेको हेल्पको काम गर्छ यसले। तपाईले परीक्षामा हुनुहुन्छ भने प्राय F1 नथिच्नु होला। F1 थिच्दा तपाईको हेल्पको डायलग बक्स खुलेर तपाईलाई परीक्षामा हेल्प डायलग बक्सले डिस्टर्ब गर्न सक्छ। प्राय आफ्नो ठाउँमा आफ्नो काम गर्ने भएकोले F2 को बारेमा मैले अहिले यहाँ धेरै भनिनँ। F4 ले प्रोग्राम नै अफ गरिदिन्छ, प्रोग्राम नै बन्द गरिदिन्छ। तपाईले अल्ट र F4 झुकेर थिच्नुभयो भने तपाईले वर्डमा काम गर्दै हुनुहुन्छ भने वर्ड नै बन्द गराउँछ, अथवा तपाई अल्ट र F4 प्राय सँगै नथिच्नु होला, तपाईको परीक्षामा यसले समस्या पार्न सक्छ। F5 छुट्टा छुट्टै प्रोग्राममा छुट्टा छुट्टै काम गर्छ। यी फंक्सनल कीहरू हुन्। फंक्सनल कीले छुट्टा छुट्टै प्रोग्राममा छुट्टा छुट्टै काम गर्ने भएकोले मैले सबै यहाँ भनिनँ अहिले। त्यसपछि यहाँ ब्याक स्पेस छ। ब्याक स्पेसले अक्षरहरू दायाँबाट बायाँतिर मेटाउँदै आउने काम गर्छ। त्यसपछि यी नियमित प्रयोग हुने कीहरू हुन्, यसको बारेमा मैले यहाँहरूलाई भन्न परेन। यो क्याप्स लकले अक्षरहरू क्यापिटल बनाउने काम गर्छ। तपाईले क्याप्स लक अन भयो भने तपाईका यी अक्षरहरू सबै क्यापिटल हुन्छन्। जस्तै मैले क्याप्स लक थिचेँ भने सबै अक्षरहरू क्यापिटल भए। त्यस्तै सिफ्ट थिचेर तपाईले कुनै पनि अक्षर थिच्नुभयो भने अक्षरहरू क्यापिटल हुन्छ। त्यस्तै कन्ट्रोल, यो CTRL भनेको छ, यो कन्ट्रोल हो, यो सर्टकट कीमा प्रयोग हुन्छ। त्यस्तै यो विन्डो साइन हो, यो विन्डोज कीले स्टार्ट मेनु रन गराउँछ। तपाईले विन्डो थिच्नुभयो भने स्टार्ट मेनु रन हुन्छ। यो अल्ट की हो, यो अल्ट पनि सर्टकट कीमा प्रयोग हुन्छ। यो स्पेसको बारेमा मैले भन्न परेन। यो पनि अल्ट भइगयो। यो पनि विन्डो की हो, यसले माउसको राइट क्लिकको काम गर्छ। तपाईले माउस छैन भने यसलाई राइट क्लिक गर्दा यो कीलाई थिचेर तपाईले काम गर्न सक्नुहुन्छ। त्यसपछि यो कन्ट्रोल नै भइगयो। यी एरो कीहरू हुन्, यो राइट एरो, यो डाउन एरो, यो लेफ्ट एरो, यो अप एरो। यी एरोहरूको बारेमा मैले यहाँहरूलाई भन्न नपर्ला। यो सिफ्ट भइगयो, यो इन्टर भइगयो, यो डेलहरू यिनीहरू तपाईहरुले प्रयोग गरिरहेका हुन्। यो ब्याकस्पेसले दायाँबाट बायाँतिर अक्षरहरू मेटाउँदै जान्छ भने डेलले बायाँबाट दायाँतिर अक्षर मेटाउँदै जान्छ। यो सम्झिराख्नु होला। अनि त्यसपछि होम र इन्ड भनिएको छ। यो होमले तपाई वर्डमा टाइप गर्दै हुनुहुन्छ भने अन्तिमबाट तपाईको कर्सरलाई त्यो लाइनको सुरुमा ल्याउने काम गर्छ र इन्डले तपाई सुरुमा हुनुहुन्छ भने त्यही लाइनको अन्तिममा कर्सरलाई जाने काम गर्छ। र कन्ट्रोलसँग इन्ड थिच्नुभयो भने तपाईको डकुमेन्टको जति पेज छ त्यसको अन्तिम पेजको अन्तिम लाइनको अन्तिम अक्षरसम्म कर्सर पुर्याउँछ भने होमले ठिक त्यसको उल्टो, तपाई अन्तिममा हुनुहुन्छ भने कन्ट्रोल होम थिच्नुभयो भने तपाईको कर्सर सुरु लाइनको सुरुमा पुर्याउँछ। त्यस्तै पेज डाउन र पेज अप भनिएको छ। पेज डाउनले एउटा स्क्रिन तल सार्छ, जस्तै एरो थिच्दा यी एरोहरूले एक एक लाइन तल सार्छ भने पेज डाउनले एउटा स्क्रिन नै अर्थात् एक पेज नै सिँगै जति तपाईले देखिरहेको स्क्रिन छ त्यो सिँगै तल सार्छ। पेज अपले एउटा स्क्रिन नै माथि सार्छ। पेज अप पेज डाउन, एक पेज तल एक पेज माथि गराउने पेज अप पेज डाउन भनिएको हो। त्यस्तै गरी इन्सर्टले प्राय ओभरराइट गर्ने काम गर्छ। जस्तै तपाईले कुनै टाइप गरिरहनु भएको छ र बीचमा कुनै थप्नु पर्यो भने इन्सर्ट एक्टिभ छ भने तपाईका दायाँतिरका अक्षरहरू मेटिँदै जान्छ र तपाईले बायाँतिरबाट तपाई टाइप गरेका अक्षरहरूले भएका अक्षरहरूलाई मेटाउँदै जान्छ। त्यस्तो अवस्थामा इन्सर्ट थिचियो भने ओभरराइट हुन्छ। तपाईले परीक्षामा ओभरराइट हुँदै गयो भने तुरन्त इन्सर्ट थिचेर ओभरराइट अफ गर्नुहोस्, किनभने तपाईले पहिला टाइप गरेका अक्षरहरू मेटिँदै जान्छन्। प्रिन्ट स्क्रिन भन्छ। प्रिन्ट स्क्रिनले स्क्रिनसट गर्नलाई काम गर्छ। तपाईको स्क्रिनलाई जस्ताको तस्तै कपी गर्ने काम गर्छ यसले। यसलाई म प्रयोग गरेर देखाउँछु। त्यसपछि स्क्रोल लक भन्छ। स्क्रोल लकले तपाईले वर्डमा काम गर्दै हुनुहुन्छ भने तपाईको स्क्रोललाई तलमाथि सर्न दिँदैन अथवा यो स्क्रोल लकले स्क्रोल हुन दिँदैन। यसको पनि एउटा बत्ती बल्छ। यसलाई म प्रयोग गरेर देखाउँछु यहाँहरूलाई। यतातिरका यी न्युमेरिक की हो। न्युमेरिक की यो नमलक अन छ भने न्युमेरिक कीले काम गर्छ, यो अफ छ भने न्युमेरिक कीले काम गर्दैन। र यसरी मैले किबोर्डको बारेमा सामान्य जानकारी गराएँ। म अब यहाँहरूलाई यो किबोर्डलाई प्रयोग गरेर देखाउँछु। तपाईले प्राय प्रयोग भइरहने किबोर्डहरू बाहेक अरू एक्स्ट्रा किबोर्डहरूले तपाईलाई कहाँनिर कुन कीले के अप्ठ्यारो पार्छ तपाईको परीक्षामा भन्ने हिसाबले म यो किबोर्डहरूको बारेमा सामान्य जानकारी गराउँछु। आदरणीय दर्शकवृन्द, अब म तपाईहरूलाई किबोर्डमा भएका कीहरूका मेन मेन फंक्सनहरूको बारेमा सरसर्ती जानकारी गराउँछु। परीक्षाको समयमा कुन कीले कहाँनिर के समस्या पार्न सक्छ अथवा तपाईको नियमित प्रयोगमा नरहेका कीहरूको प्रयोग कहाँ कहाँ हुन सक्छ भनेर म तपाईलाई सरसर्ती देखाउँछु। सर्वप्रथम स्केपबाट सुरु गरेँ। स्केप भनेको क्यान्सल गर्ने काम यसले गर्छ। जस्तै कुनै डायलग बक्स खुलिरहेको छ, तपाईले यहाँ यसलाई स्केप गर्नुभयो भने केही नभई जान्छ। त्यस्तै ट्याब छ। ट्याबको बारेमा त तपाईले धेरै प्रयोग गरिसक्नु भएको छ। जस्तै यहाँ राखेर एकचोटि ट्याब थिचेँ भने यो यहाँदेखि यहाँसम्म सर्यो। स्पेसले एउटा अक्षर मात्रै सार्छ भने ट्याबले एउटा ब्लक नै सार्छ। त्यस्तै क्याप्सलक थिच्यो भने सबै अक्षरहरू क्यापिटल मात्र टाइप हुन्छ। क्यापिटल अक्षरहरूलाई लक गर्ने भएकोले क्याप्सलक भनिएको हो। जस्तै क्याप्स लक थिचेर टाइप गर्नुभयो भने सबै अक्षरहरू क्यापिटल मात्रै हुन्छ, तर सिफ्ट थिचेर अक्षर टाइप गर्नुभयो भने अर्थात् तपाईले सिफ्ट थिचेर थिचिएको अक्षर मात्र क्यापिटल हुन्छ। जस्तै मैले सिफ्ट थिचेँ, ए थिचेँ भने क्यापिटल हुन्छ, अरू बाँकी स्मल भएर जान्छ। अनि कन्ट्रोल सर्टकट कीमा युज हुन्छ। जस्तै कन्ट्रोल ए गर्नुभयो भने अल सेलेक्ट भयो, कन्ट्रोल सी गर्नुभयो भने कपी हुन्छ, यो सर्टकट कीमा प्रयोग हुन्छ। अल्ट की यो तपाईलाई परीक्षाको समयमा अथवा अन्य कुनै समयमा पनि अलिकति समस्या पार्न सक्ने अल्ट की हो। यो पनि प्राय सर्टकट कीमा युज हुन्छ, तर यसले एकचोटि थिचियो भने यसले मेनु एक्टिभ गर्छ। जस्तै यो मेनुहरू एक्टिभ भएको छ, यो माथि हेर्नुहोस्। यति बेला तपाईले टाइप गर्न सक्नुहुन्न। जस्तै मेनु एक्टिभ भयो भने तपाईले टाइप गर्दा मेनुमा गएर बस्छ, त्यसले गर्दा परीक्षामा अलिक समस्या पार्न सक्छ। कहिलेकाहीँ अल्ट थिचिएर त्यस्तो भयो भने तुरन्त स्केप अथवा फेरि अल्ट थिच्नुभयो भने इनएक्टिभ भएर जान्छ। त्यसपछि विन्डोज की, विन्डोज कीले तपाईको स्टार्ट मेनु रन गर्छ। जस्तै हेर्नुहोस्, यसरी स्टार्ट मेनु रन गर्यो। यो पनि एउटा विन्डोज की नै हो। यसले माउसको राइट क्लिकको काम गर्छ। जस्तै तपाईसँग माउस छैन भने माउसको राइट क्लिक गराउने काम यसबाट गर्न सकिन्छ। जस्तै मैले यहाँ यसरी गरेँ, यसरी राइट क्लिक गरे पनि त्यही मेनु आउँछ, यहाँबाट यसरी राइट क्लिक गरे पनि त्यही आउँछ। यो राइट क्लिकको काम गर्छ। त्यसपछि ब्याक स्पेसले अनि डिलिटले बायाँबाट दायाँतिर अक्षरहरू मेटाउँदै जान्छ। जस्तै डिलिट थिचेँ भने यसरी मेटिँदै आयो, ब्याक स्पेस थिचेँ भने यताबाट मेटिँदै गयो। त्यस्तै होम र इन्ड की, यो होम र इन्ड कीको काम जस्तै तपाईँ यो लाइनको सुरुमा हुनुहुन्छ, इन्ड थिच्नुभयो भने यो लाइनको अन्तिममा गयो, कन्ट्रोल प्लस इन्ड थिच्नुभयो भने पेजकै अन्तिममा जान्छ, अन्तिममा आयो। त्यस्तै होम थिच्नुभयो भने यो लाइनको सुरुमा आयो, यसलाई कन्ट्रोल प्लस होम थिच्नुभयो भने होल डकुमेन्टकै सुरुमा गयो। त्यस्तै तपाईलाई कुनै पनि ठाउँमा यसरी इन्ड गर्नुभयो भने लास्टमा जान्छ, होम गर्नुभयो भने सुरुमा आउँछ। त्यस्तै प्रिन्ट स्क्रिनले स्न्यापसट लिने काम गर्छ। तपाईको स्क्रिनमा जे देखिएको छ जस्ताको तस्तै स्क्रिनलाई कपी गर्ने काम यसले गर्छ। जस्तै मैले प्रिन्ट स्क्रिन गरेर पेस्ट गरेँ भने यो तपाईको अघिको स्क्रिन सबै कपी भएर आयो। त्यस्तै स्क्रोल लक छ, स्क्रोल लकले तपाईलाई समस्या पार्न सक्छ। जस्तै तपाईलाई स्क्रोल लकको म यहाँ देखाउँछु। अहिले स्क्रोल लक अफ छ, मान्नुहोस् मैले यहाँबाट तपाईले एरो यसरी सारेँ, सहजै सर्यो, तपाईले देखिरहनु भएको छ। अब मैले स्क्रोल लक अन गरेर गरेँ, अब हेर्नुहोस् पुरै यसरी सर्छ, तपाईको कर्सर सर्नुको सट्टा स्क्रोल नै लक भएर गयो। स्क्रोल लक अफ गरेँ, यसरी यो मात्रै सर्यो, यसरी सर्यो। स्क्रोल लक अन गरेँ, स्क्रोल लक। अनि त्यसपछि यी माथि फंक्सन कीहरू छन्। हरेक फंक्सन कीको आफ्नो ठाउँमा आफ्नै काम हुन्छ, तर यहाँ तपाईलाई परीक्षाको समयमा अलिकति समस्या पार्ने भनेको F1 हो। F1 झुकेर थिच्यो भने हेल्प एक्टिभ हुन्छ। हेल्प एक्टिभ भयो भने तपाईलाई त्यो डायलग बक्सले समयमा अलिकति बर्बाद पारिदिन सक्छ। जस्तै मान्नुहोस् वर्डमा टाइप गर्दै हुनुहुन्छ, हेल्प बटन थिच्यो भने तपाईको टाइप माथि हेल्पमा गएर हुन्छ, तपाईको वर्डमा हुँदैन, जसले गर्दा तपाईलाई अलिक समस्या पर्न सक्छ। र अर्को फंक्सन की छ, यसले तपाईलाई ठुलो समस्या पार्न सक्छ। जस्तै परीक्षामा आफ्नो डकुमेन्टमा काम गर्दै हुनुहुन्छ र त्यसलाई सेभ गर्दै पनि जानुभएको छ, तर झुकिएर अल्ट F4 थिचिदिनु भयो भने तपाईको काम गर्दै गरेको डकुमेन्ट बन्द भइदिन्छ। त्यस्तो अवस्थामा तपाईलाई अलिक समस्या पर्न सक्छ। कृपया यो अल्ट र F4 लाई एकैचोटि नथिच्नुहोला। जस्तै मैले काम गर्दै गरेको थिएँ, मान्नुहोस् मैले अल्ट र F4 सँगै थिचिदिएँ, मेरो डकुमेन्ट नै अफ भइदियो। यस्तो अवस्थामा तपाईलाई परीक्षामा समस्या हुन सक्छ, कृपया अलिकति ध्यान दिनुहोला। त्यसपछि पेज अप पेज डाउन छ। पेज अप पेज डाउनले सिँगै तपाईले देखिरहेको पेजलाई एक पेज तल एक पेज माथि बनाउँछ। जति स्क्रिनमा देखिएको छ त्यो पेज नै तल माथि बनाउँछ। जस्तै पेज डाउन भने तल आयो, फेरि पेज डाउन भने यसरी एउटा स्क्रिन तल माथि बनाउँछ, अपले यो स्क्रिन नै माथि बनाउँछ। यो एरोले एउटा एउटा लाइन तल माथि बनाउँछ, तर पेज अप पेज डाउनले एउटा स्क्रिन नै तल माथि बनाउँछ। र यसरी मैले किबोर्डमा भएका मेन मेन कीहरूको फङ्सनहरूको बारेमा सामान्य जानकारी गराएँ। दर्शकहरू, मैले अब तपाईहरुलाई परीक्षामा सर्टकट की प्रयोग गरेर कसरी छिटो भन्दा छिटो र थोरै समयमा तपाईलाई दिएको कार्य गर्न सक्नुहुन्छ भन्ने बारेमा प्रस्तुत गर्छु। तर म यो भिडियोमा होइन, अर्को भिडियोमा म प्रस्तुत गर्छु। कृपया यो भिडियोलाई हजुरहरूले सब्स्क्राइब गर्नुभयो भने त्यो भिडियो पनि तपाईहरुलाई तुरुन्तै मैले अपलोड गर्न बित्तिकै तपाईहरुलाई म्यासेजमा आउनेछ। कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र कुनै सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। आजलाई यति नै।